रेडियो पावर घटना विषयको सशक्त संवाद।
मुकेश काफ्लेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भुपालजी।
पृष्ठभूमि मैले बताएको छु र केही केही मानिसहरूले यो पछिल्लो 24 घण्टा यताका देशको राजनैतिक घटनाक्रम र विशेषतः नेपाल विद्युत प्राधिकरणका प्रति र त्यसको नेतृत्वको प्रति सरकारले मन्त्री परिषदले गरेको निर्णय पछाडि अर्को कुलमान घिसिङको बदलामा फेरि अध्यारोको पर्याय र फेरि अर्को मुकेश काफ्लेलाई त्यहाँनिर बैठान गर्न लागि भनेर तपाईँको नाम जोडेर, तपाईँ त भए पनि नभए पनि तपाईँको नाम चाहिँ आइराख्ने भयो के, यस्तो सुरु भएको छ भने तपाईँको टिप्पणी के छ?
अब यो हेर्नु, सञ्जालमा एक ढङ्गका मान्छेको आफ्नै खेती छ र उनीहरूले यो खेतीलाई जीवन्तता दिँदै आउने कुरा कुनै नयाँ पनि भएन र यसलाई धेरै सिरियसली लिन जरुरी पनि छैन।
हजुर।
जहाँसम्म जनताको कुरा छ, हामी पनि जनताकै माझमा छौँ, जनता पनि खाएका छौँ, खेलेका छौँ, जनता पनि घुमेका छौँ, जनताको त्यस्तो केही कुरा छैन। आम जनताको म कुरा गर्दैछु।
हजुर।
त्यस कारणले यो एउटा सामान्य प्रक्रिया हो। आज 24 घन्टा त भइसक्यो होला होइन। अब देशमा
सडकमा एउटा राजनीतिक दल त अगुवाको रूपमा र कतिपय सत्तारूढ दलकै नेताहरू समेत यो सरकारको कदमका विरुद्धमा छन्।
यो सरकारको कदमका विरुद्धमा होइन, उहाँहरूको भेस्टेड इन्ट्रेस्ट छ, उहाँहरूमा एउटा ठुलो डर छ, त्रास छ। उहाँहरू हिजो सँगसँगै यो 8 वर्षमा त्यहाँ भएका अनियमितताहरूको साथी हुनुहुन्छ। अब त्यो सबै चाहिँ खुलासा हुँदै जाँदै क्रम हुँदा त्यो एउटा डर र चिन्ताले उहाँहरूलाई सताएको देख्छु म।
हजुर
हेर्नुहोस्, कुरा चाहिँ अर्को छ, यसलाई विषयान्तर गर्नका निम्ति नभए हेर्नुहोस्, विरोध गर्न पाउने, आफ्नो कुरा राख्न पाउने, प्रदर्शन गर्न पाउने नेपालको संविधानले ग्यारेन्टी गरेको हक हो।
हजुर
यति हदसम्म यो तसम्म चाहिँ केही कमेन्ट गर्नलाई मिल्दैन, त्यो जसले पनि पाउनुहुन्छ होइन, र त्यसलाई अन्यथा लिन पनि जरुरी छैन।
हजुर
त्यो उहाँहरूको कुरा हो। सङ्गठित पार्टी छन्, सङ्गठित शक्तिहरू छन्, उहाँहरूले जनताको नाममा आफ्नो कार्यकर्ताहरू सडकमा उतार्नुहुन्छ, विरोध गर्नुहुन्छ। त्यो कुरालाई चाहिँ कमसेकम म जतिको राजनीतिक सुझबुझ भएको मान्छेले अत्यन्त सामान्य ढङ्गमा लिएको छु।
ठिक छ।
न यसबाट कुनै आत्तिनु पर्ने छ, न कुरा केही छ।
हजुर, तर विषयान्तर यसलाई खेलो मैलो गरेर कतातिर मोड्न खोजियो त, खास के हो त गुदी कुरो भन्नुहोस् त ल तपाईँले।
जहाँसम्म संविधानका खिलाफ त्यो उहाँहरूको यसो छ। हेर्नुहोस्, अब यो कुरा मैले अहिले धेरै चाहिँ भनिहाल्नलाई अलिकति मलाई पनि असहजता छ होइन।
हजुर,
मैले बारम्बार भनेको छु, एउटा अमुक पार्टीका नेता होइन, मलाई के थ्रेट छैन, नाइ नाइ नाइ।
के तपाईँलाई थ्रेट हो भन्नलाई अप्ठ्यारो थ्रेट?
हेर्नुहोस्, मैले जीवनमा कहिले थ्रेट फिल पनि गरिनँ, कस्ता कठिन परिस्थितिबाट म गुज्रेर आएको छु।
हजुर,
तर हाम्रो संस्कार, मेरो संस्कार हेर्नुहोस्, मेरो आफ्नो संस्कार, मैले आफ्नो सिकेको चाहिँ संस्कृति अनुसार कसैप्रति धेरै तुच्छ टिप्पणी गर्न त्यति सहज लाग्दैन।
तर तपाईँले भनिदिँदाखेरि देशको हित हुने कुरा छ भने त तपाईँले भनिदिनुपर्छ। हजुर,
तर कहिलेकाहीँ परिस्थितिमा यही विषयमा एउटा पार्टीले यो चिजलाई बोक्नु, एउटा पार्टीका अध्यक्ष हर हमेसा बिहान चिया खाएदेखि बेलुका खाना खाने बेलासम्म, सडकदेखि सदनसम्म, टिभीदेखि रेडियोसम्म हर विषयमा सन्दर्भ मिले पनि नमिले पनि एउटा व्यक्तिको नाम लिएर, एउटा संस्थाको कुरा लिएर उहाँ चाहिँ जुन खालको असभ्य टिप्पणीमा अथवा चाहिँ बचाउमा उत्रिराख्नु भएको छ, यो सामान्य विषय होइन। यस पछाडिका
त्यहाँभित्र केही न केही दानापानीको विषय, आर्थिक प्रलोभन, आर्थिक विषय, चन्दा, पार्टी, चुनाव, यो विषय जोडिएको भन्ने तपाईँको सङ्केत हो।
केही न केही हेर्नुहोस्, उहाँहरूका केही न केही गम्भीर विषयहरू जोडिएका छन्। अब तपाईँलाई म हेर्नुहोस्, उहाँहरूका बिचका सम्बन्ध राम्रै रहोस्, त्यसमा म धेरै प्रवेश गर्न चाहन्न। अनौपचारिक सम्बन्ध प्रधानमन्त्री र विद्युत प्राधिकरणका नेतृत्वका बिचमा कुनै औपचारिक सम्बन्ध रहँदैन।
हजुर
तर हाम्रा नेताहरूलाई एक दुईवटा कुराले सताएका छ हेर्नुहोस् होइन।
हजुर,
जस्तै अब तपाईँलाई चाहिँ के भने 2081 साल वैशाख 27 गते पुष्पकमल दाहाल प्रचण्ड, जसलाई म पनि श्रद्धा गर्छु, सम्मान गर्छु, उहाँ एउटा देशको नेता हुनुहुन्छ होइन।
सबैले गर्नुपर्छ, उहाँ सम्माननीय हो।
तर त्यही त होइन, उहाँले एउटा यो गणतन्त्र ल्याउन, लोकतन्त्रको स्थापना उहाँको पनि योगदान छ, त्यस कुराहरू आफ्नो ठाउँमा छन्। तर जहाँसम्म जब विद्युत प्राधिकरणको कुरा आउँछ, उहाँको व्यवहार अलिकति असन्तुलित भइ नै हाल्छ। यो असन्तुलितको पछाडि एउटा गम्भीर कारण छ हेर्नुहोस्, एउटा डर र त्रासले उहाँलाई पनि सताएको छ।
पक्षपातपूर्ण। हजुर, ए
त्यो के हो भने 2081 साल वैशाख 27 गते उहाँको क्याबिनेटले यो डेडिकेटेड र ट्रङ्क लाइन बापतको 16 अरब रुपियाँ मिनाहा दिने निर्णय गरेको छ, नलिने भनेर निर्णय गरेको छ।
ए 16 अर्ब हो।
त्यो निर्णय त डकुमेन्टेड छ नि त, त्यो निर्णय देखेको निर्णय भयो। म अरू अनौपचारिक चिजमा जान्न।
हजुर,
अब उहाँहरूलाई एउटा डर र त्रासले के सताएको छ भने अब यी चिजहरू त बाहिर आउने भए नि, खुलासा हुने भए नि, त्यो खुलासा हुँदाखेरि त जनतामा उहाँहरूले जे जे चिज स्थापित गर्न खोज्नु भएको त्यो त गलत भाष्य।
ए त्यो बेला 16 अर्ब छुट दिने, अहिले उद्योगको बिजुली काटिदिने, अनि त्यसको फेरि विरोध र बचाउ गर्ने विरोधाभास।
आज बिजुली काट्ने आखिर उहाँहरूले लोड सेडिङलाई चाहिँ एउटा भाष्य निर्माण गरेर त्यसको आवरणमा के के गर्नु पर्यो त्यतातिर अहिले पनि नजाउँ। तर उहाँहरू लोड सेडिङ अन्त्य गरे भनेर जनतालाई गुमराहमा राखेको कुरा त आज पुष्टि भयो नि। आज जुन बेला कुलमानजीको बर्खास्ती भयो त्यो बेला देशमा 12 घन्टा 14 घन्टा लोड सेडिङ कायम छ नि, यो त सत्य हो नि। अनि उहाँले गर्नु चाहिँ के भएछ त? गरेको त केही देखिँदैन।
तर यो त भारतले बिजुली नदिँदा भएको रे नि त।
ल जहाँबाट अनि पहिला चाहिँ उहाँ आफैले उत्पादन गर्नुभएको थियो अरे 73 सालमा, हामीले त्यसको पूर्वाधार बनाइदिएको
तपाईँहरूले ल्याउन नसकेको प्रसारण, तपाईँहरूले ल्याउन नसकेको प्रसारण लाइन नबनाइदिएको कारण त्यो भएको थियो अरे।
होइन।
उहाँले बनाउनु भयो, उहाँले ल्याउनु भयो।
त्यस कारणले उहाँले जति चिजहरू भन्नुभएको छ वो सबै भ्रामक छन्। हेर्नु, सत्य उजागर हुन समय लाग्दो रहेछ, तर उजागर त हुनै रहेछ नि त आज। त्यस कारणले त्यो डर, चिन्ता र त्रासबाट उहाँहरू ग्रसित हुनुहुन्छ। त्यो उहाँहरूको चिन्तालाई विषयान्तर गर्न
अब अच्छा एउटा कुरा बताइदिनुहोस् त मुकेश काफ्लेज्यू, तपाईँ पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर बाहिरिएको एउटा पात्र हो होइन?
हजुर
सरकारले, मन्त्री परिषदले, अब विभागीय मन्त्रालयले त पाउँदो रहन्छ, त्यो व्यवस्था रहन्छ, उहाँले दिएको प्रष्टीकरणको प्रति जवाफमा थियो। सरकारले चाहिँ कुनै पनि कर्मचारीसँग कार्य सम्पादन सम्झौता करार गरिसकेपछि त्यसमा चित्त बुझेन भने कसैलाई हेरफेर गर्न सक्ने, बर्खास्त गर्न सक्ने अधिकार हुँदैन त यो देशमा कर्मचारीलाई?
यो धेरै जानै पर्यो नि। तपाईँ हामीले के कति मात्रै बुझौँ भने यो धेरै व्याख्यामा नजाउँ।
तिनै हितेन्द्र देव साक्यलाई 3.5 वर्ष अगाडि हटाएर उहाँ त्यहाँ आउनुभएको हो नि त।
कुलमा ठ्याक्कै ठ्याक्कै यो हो, हितेन्द्र देव साक्य र कुलमान घिसिङको नियुक्तिको भाषा र अक्षर पनि एउटै छ, कार्य पनि एउटै छ।
हजुर।
उहाँलाई स्पष्टीकरणको मौका पनि दिएको थिएन, उहाँको पनि उत्पादन एउटै हो। त्यतिखेर मिल्ने रहेछ भने यतिखेर पनि मिल्छ, त्यतिखेर नमिल्ने रहेछ भने यतिखेर पनि मिल्दैन। कुरा सिधा हो नि त।
तर अहिले त सडकमा मान्छे मिल्दैन भनेर उत्रेको छ नि त।
कानुन के छ, ए मान्छे सडकमा मिल्दैन भनेर उहाँहरू
यति मात्र हो, तपाईँले खोइके चोर देश छोड भनेर प्राधिकरणको चितवनमा हेर्नुहोस् है, कार्यालयमा यो हदको आमामा यो कल्पना गर्न सकिन्छ?
उहाँ अब हेर्नुहोस् न, कि त मैले त धेरै तपाईँसँगैको अन्तर्वार्तामा भने जस्तो लाग्छ 4 वर्ष अगाडि जतिखेर सेकेन्ड टर्म उहाँको नियुक्ति भयो, कि त उहाँहरूलाई यो राजीनामा पास गरेर निजी कम्पनी बनाइदिउँ होइन, होइन भने त
ए हो, तपाईँले टेलिभिजन इन्टरभ्यूमा भन्नुभएको थियो मसँग हो
होइन पछि बनाइदिउँ, उहाँहरूको नाममा रजिस्ट्रेसन पास गरिदिउँ, होइन भने त यो सार्वजनिक संस्था हो भने राज्यले यो सब चिज अराजक गतिविधिहरूको राज्यले नियन्त्रण गर्नुपर्छ। कसैलाई मन लाग्छ विरोध गर्ने स्वतन्त्रता उहाँहरूको छ, त्यसलाई त फेरि हामीले अन्यथा नभनौँ, आफूलाई मन लागेको कुरा उहाँले भन्नुहुन्छ।
होइन, तर सरकारी कार्यालयको डिजिटल बोर्डमा देशको प्रधानमन्त्रीमाथि नानामाथि गरेर फलानु चोट देश छोड,
त्यो अराजकता भयो, त्यसलाई सरकारले नियन्त्रण गर्नुपर्छ, कानुन बमोजिम कारबाही गर्नुपर्छ त्यसमा सहभागी हुनेहरूलाई।
अनि कुन हलको हदको क्याप्चरमा रहेछ विद्युत प्राधिकरण हेर्नुहोस् त।
अब त्यो त बिस्तारै आज त के भएको छ र, भर्खर सुरु हुन्छ नि। अब यो छटपटाहट त अब होइन, बिस्तारै डिक्लासिफाई गर्ने भन्छ नि कुनै पनि कुराहरू, अब डिक्लासिफाइजमा छ, अब बिस्तारै कुराहरू त बाहिर आउँदै जाला, त्यसपछि नै थाहा हुन्छ। यो त ट्रेलर मात्रै होला नि होइन।
अरू अब कतिपय भ्रष्टाचारको विषय अख्तियारमा गएको तामेलीमा रहेका यी पाटाहरू त छँदैछन्। तपाईँले एउटा स्वतन्त्र पूर्वाग्रह नराखिकन आग्रह वमन नगर्ने हो भने उहाँका कार्यकाल भरि भएका सकारात्मक पाटालाई अब प्राधिकरण नाफामा ल्याएकोदेखि लिएर अनेक खालका कुरा छन् नि उहाँका, त्यसमा सत्यता छ, तथ्य छ
अब त्यो त हेर्नुहोस्, मैले के भन्ने, देशको बहालवाला ऊर्जा मन्त्रीले संसदको रोस्टरमा उभिएर विद्युत प्राधिकरणको नाफामा प्रश्न गर्नुभएको छ, जो विद्युत प्राधिकरणको स्वयं अध्यक्ष हुनुहुन्छ होइन। भनेपछि उहाँले नै त्यो प्रश्न उठाइसकेपछि त अब मैले यसमा के टिप्पणी गर्ने, बाहिर बसेर टिप्पणी गर्नु भएन। त्यस कारणले अब त्यो नाफाको
भने इन्जिनियर त गणितमा पनि खेल्छ, गणित नै खेल्ने हो।
होइन, अब यो नाफाको वास्तविकता पनि अब बाहिर आउला नि त, के रहेछ मन्त्रीज्यूले नै भनिसकेपछि त उहाँहरूले
त्यसकारण होइन, मन्त्रीज्यू त विज्ञ होइन, राजनीतिक व्यक्ति हो, तपाईँ त विज्ञ पनि भएको हिसाबले सोधेको हो, त्यहाँको भुक्तमान पनि हो विगतको।
होइन अध्यक्ष पनि हुनुहुन्छ, तर यो नाफाका विषयमा त 50वटा कोणबाट प्रश्नहरू त आएकै छ नि, यसको कति सत्यता हो होइन भन्ने कुरा अब उहाँहरूले सार्वजनिक गर्नुपर्छ, नयाँ म्यानेजमेन्ट यसलाई सार्वजनिक गर्नुपर्छ, एउटा श्वेतपत्र जारी गर्नुपर्छ होइन। र जनतालाई सत्यता चाहिँ के रहेछ त, वास्तविकता दायित्व कति रहेछ यसको चाहिँ होइन, प्राधिकरणभित्रको आर्थिक अवस्था कस्तो रहेछ भन्ने कुराहरू त अब जनताको माझ एउटा तथ्यपरक र वैज्ञानिक ढङ्गले यो कुराहरू चाहिँ बाहिर ल्याउनुपर्छ।
भनेपछि विगतको 4 वर्ष, यो झन्डै 4 वर्ष, यो 4 वर्षको तपाईँले सकारात्मक पाटोको समीक्षा गरिदिनु पऱ्यो भने त्यस्तो भेट्नुहुन्न त?
सत्यता सकारात्मक पाटोको समीक्षा त हेर्नुहोस्, मैले चाहिँ उल्लेख गर्न लागेको केही भेट्दिनँ। हेर्नुहोस्, मूल कुरा त्यहाँ के थियो भने उहाँहरूले गर्नुपर्ने के थियो भने यो लोड सेडिङ हाम्रो नेपाली जनताहरू जो सम्झिन पनि चाहँदैन, सही हो।
हजुर
यसलाई दीर्घकालसम्मका लागि स्थायी रूपमा चाहिँ उन्मूलन गर्नका लागि गर्नुपर्ने मूलत मुख्य कामहरू पूर्वाधारमा काम गर्नुपर्ने थियो, जलाशययुक्त आयोजनाहरू अगाडि बढाउनु पर्ने थियो, प्रसारण लाइनमा तीव्रता दिनुपर्ने थियो।
हजुर।
कुनै पनि महत्त्वपूर्ण काम भएका छैनन्।
अनि जलाशययुक्त त छ त, त्यो बेलाको एउटा यो तपाईँको के अरे यो फर्पिङ तलको कुलेखानी, त्यो बाहेक हामी कहाँ बन्दै बनेन।
उहाँहरूले जहाँ जहाँ गए खुले खाने अब एउटा चाहिँ तनहुँ 40 मेगावाटको बन्ने, त्यही त त्यो बनाउनु पर्ने नि।
अपर तामाकोसी
8-8 वर्ष चाहिँ काम गरेर त्यो सुरु पनि गर्न सक्नु भएन। जति उहाँहरू अहिले उद्घाटन गरेर हिँड्नुहुन्छ त सबै हाम्रै पालामा सुरु भएका आयोजनाहरू हुन्।
अनि यो नदीको बहाव बेसको विद्युत उत्पादन छ, हिउँदमा काम दिँदैन भन्ने त थाहा छ त यो त।
थाहा छ, थाहा नहुने सबै कुरा थाहा छ अहिले।
अनि यसको वर्कआउट के भयो त?
अनि परिस्थिति हेर्नुहोस्, 43% विद्युत मात्रै ग्राहक क्षेत्रमा खर्च हुन्छ, खपत हुन्छ, बाँकी 57% ऊर्जा खपत हुने विद्युत खपत हुने क्षेत्रलाई 14 घन्टा 16 घन्टामा लोड सेडिङमा राखेर 43% खपत हुने घरायसीमा ऊर्जा चाहिँ विद्युत दिने, त्यो पनि अनियमित तरिकाले विद्युत दिने बित्तिकै लोड सेडिङ अन्त गरे भनेर दुनियाँलाई भ्रममा राखेर मैले त भन्ने गरेको छु। तपाईँले अघि भन्यो, म एउटा टेक्निकल मान्छे पनि हो, उहाँको यो मोडल उहाँले पनि उहाँहरू अनि लोड सेडिङ मुक्त नेपाल भनिराख्नु भन्नुभएको छ नि, यसलाई भने पनि यो मोडल तपाईँको कुनै विश्वविद्यालय विद्यालय अन्तर्राष्ट्रिय फोरममा प्रस्तुत गर्न लायक छैन।
हजुर।
प्रस्तुत गर्नुहोस् र भन्नुहोस् मैले यसरी नेपालमा लोड सेडिङ गरेँ, विज्ञहरूले के भन्नुहुँदो रहेछ।
यो अलमल तपाईँले एउटा यो बता, तपाईँ टेक्निकल पनि मान्छे, जस्तो अलमल केले भयो?
त्यसपछि त्यो
पार्टीलाई पैसा बुझाइदिनेतिर बढ्ता गयो उहाँको कार्यकाल वा अरू केहीमा? जस्तो किनकि पूर्वाधारहरू त बन्नु पर्थ्यो। अब माओवादीप्रति उहाँको कुनै न कुनै रूपमा झुकाव देखिन्छ। स्वयं प्रचण्डले हिजो अस्तिको एउटा अन्तर्वार्ता पनि उहाँले भन्नुभएको छ, मैले नियुक्त गरेपछि हाम्रो पार्टीतिर सिम्प्याथी हुनु स्वाभाविक छ उहाँले भन्दै हुनुहुन्थ्यो। अब यहाँ त देखिने गरी अघि तपाईँले 16 अर्बको डेडिकेटेडको ल्याउनु भयो, त्योदेखि बाहेक पार्टीलाई चन्दासम्मका विषय गाईगुईमा सुनिन्छन्। मलाई पुष्टि गरे भनौँ भने मसँग प्रमाण त छैन, गाईगुई सुनिन्छन्, म उठाउँदैछु एउटा त्यो। अब त्यो छोडेर जस्तो प्रसारण लाइन त ठाउँ ठाउँमा र चेपाङ बस्तीमा उहाँ विद्युत बाल्नसम्म गएको विषय त यो बिचमा फेरि सार्वजनिक भइरहेछ। बर्खास्त गर्दै गर्दा प्रसारण लाइनमा काम गर्न नदिनेलाई उहाँले धम्क्याएकासम्मका भिडियोहरू पनि सार्वजनिक भएकै, काम नगरिकन उहाँ त्यत्तिकै बसेको पनि होइन। फेरि सबैले हाई हाई कुलमान बनाएको छ, उज्यालोको पर्याय बनाएको छ, नायक बनाएको छ। तपाईँ भन्नुहुन्छ सिङ्को भाँचेको छैन, फेरि गर्नुपर्ने काम गरेको छैन।
सबैले भनेको छैन, केहीले भनि नै राखेका छन्, त्यो उहाँहरू भन्नु नै हुन्छ। म अब हेर्नुहोस् अवाञ्छित टिप्पणीमा म जान चाहन्छु,
तर म टेक्निकल मान्छे होइन मुकेश काफ्लेज्यू, टेक्निकल मान्छे होइन। नदीको बहावको बेसमा आधारित विद्युत उत्पादनमा हामी बढी निर्भर छौँ भने पानीको सतह घट्ने बित्तिकै हाम्रो विद्युत उत्पादन घट्यो, यो त क्लियर छ नि।
क्लियर छ।
अनि हामीले बनाउनु पर्ने पूर्वाधार र जलसाययुक्त आयोजनाहरू किन बनेनन्? यसको जवाफ स्वयं 8 वर्षको बीचको नेतृत्वले दिने कि विगतदेखिको?
यो प्रश्न उहाँहरूलाई नै सोध्नु पर्थ्यो, मैले पनि यही सोधिराखेको छु। 8-8 वर्ष निरन्तर राजनीतिक नेतृत्व, मतलब ऊर्जा मन्त्रालयको नेतृत्व गर्नुभयो एउटा पार्टीले, विद्युत प्राधिकरणमा एकैजना मान्छेले नेतृत्व गर्नुभयो, उहाँहरूले धेरै काम गरे भन्नुहुन्छ। जुन काम जुन चिजको कारणले नेपालमा लोड सेडिङ भइरहेको थियो, भविष्यमा पनि लोड सेडिङ हुने सम्भावना छ, त्यही चिजले गर्नु भएन भने बाँकी कुरा के अर्थ भयो भने?
अब भाष्य कस्तो संयोग बन्यो हेर्नुहोस् त, कुलमान उइन्जेल लोड सेडिङ भएन, कुलमान हिँड्ने बित्तिकै अब लोड सेडिङ भयो भन्ने भाष्य बन्ने भयो।
त्यो भाष्य त कसले, अब त्यो भाष्य बनाउने भनेको त जबरजस्ती स्थापित गर्ने बाहेक केही होइन नि। हिजो परिस्थिति आज परिस्थिति
तपाईँलाई मात्रै होइन, यो कार्यक्रम सञ्चालक त भनेर मलाई शुद्ध सतो सराप हुनेछ। यो कार्यक्रम हेर्ने सुन्ने दर्शक श्रोताबाट हेर्नुहोस् है, यति धेरै आलोचित हुनुपर्छ कि?
गर्ने सत्य सराप गर्ने एक थरीले जिम्मा लिनुभएको छ, उहाँहरूलाई भन्न दिनुहोस् न। सबै कुराको चाहिँ सबै कुरामा तनाव लिएर काम छैन नि। हामीले सत्य भन्ने हो, भनि नै राखेका छौँ, भविष्यमा पनि भनिन्छ होइन। त्यसले हामीलाई के फरक पर्दैन। तपाईँलाई असत्य भन्नेले पो डराउने हो, सत्य भन्न त किन डराउनु पर्यो?
तर चुहावटमा काम भएको प्रसारण लाइन विस्तार, एमसिसीका यी टावरहरूको यी थुप्रो विषयमा उहाँले जस लिनु भएको छ।
चुहावटको विषय पनि लामो कुरा छ। हेर्नुहोस्, त्यो चाहिँ के हुन्छ, कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई शरीरको एउटा अङ्गमा रोग लाग्यो भने मान्छे प्यारालाइज हुन्छ होइन। प्यारालाइज इन the मान्छे हिँड्न सक्छ, न डुल्न सक्छ, सबै प्यारामिटर बिग्रिन्छ नि, बिग्रिँदैन? एउटा प्यारामिटर, एउटा शरीर मान्छे स्वस्थ भयो भने त्यो सबै प्यारामिटर ठिक भएर आउँछ।
हजुर।
जब नेपालमा बिजुली सहज भयो होइन, सहज बिजुली उपलब्ध भयो, लोड सेडिङ अन्त हुँदै गयो, सबै प्यारामिटर ठिक हुँदै गयो नि। विद्युत प्राधिकरणले पैसा कसरी कमाउँछ? बिजुली बेचेर कमाउने होइन। विद्युत प्राधिकरणको आफ्नै बिजुली उत्पादन त अत्यन्त कम छ र विद्युत 3400 मेगावाट हाम्रो जडित क्षमतामा 80% भन्दा बढी बिजुली उत्पादन निजी क्षेत्रको छ। तर प्रति युनिट बिजुलीमा फाइदा तपाईँलाई के भने हेर्नुहोस्, 4 रुपियाँ 81 पैसा एभरेजमा हाम्रो चाहिँ तपाईँलाई बाइङ प्राइस पर्छ होइन, खरिद पर्छ भने यदि लोकल भनौँ न, अब हामीले चाहिँ बेच्दाखेरि त्यसको ट्यारिफ चाहिँ विद्युत प्राधिकरणको 9 रुपियाँ तपाईँलाई 74 पैसामा एभरेज ट्यारिफ छ। एक युनिटमा 4 रुपियाँ 81 पैसा विद्युत प्राधिकरणलाई फाइदा छ। त्यो ट्यारिफ विद्युत प्राधिकरणले निर्धारण गर्ने होइन, त्यो निर्धारण गरिने अरू नै संस्था छ।
हजुर।
त्यो भनेपछि जति बढी बिजुली बेच्नुभयो तपाईँलाई आम्दानी बढ्दै गयो नि। बिजुली फेरि कसको? आफ्नो होइन, बिजुली त तपाईँको निजी क्षेत्रको हो नि। निजी क्षेत्रको बिजुली तपाईँले ल्याएर बेचिराख्नु भएको छ, आफ्नो उत्पादन केही छैन, त्यसबाट तपाईँले नाफा
भनेको जम्मा एउटा मेडिएटरको काम गरेको छ।
राइट नाफा भइराखेको छ। ट्रेडिङको काम भनौँ न, ट्रेडरको काम गरिरहेको छ, नाफा त्यसरी आएको छ।
हजुर।
मैले गरेँ भनेर भनेर हुन्छ भने त्यसलाई तपाईँ त्यसरी दिन थाल्नुभयो भने तपाईँलाई के हो भने यहाँ साथीहरू गाली गर्नुहुन्छ, अस्ति मन्त्रीजीले निकालिहाल्नुभयो।
अब तपाईँले सरसर्ती ठिक हो,
ए बाबा, अहिले पनि भारतबाट तपाईँलाई दिउँसो 900 मेगावाट बिजुली आयात भइरहेछ, भारतले राति बिजुली नदिँदा यहाँ लोड सेडिङ भयो, यो सत्य त हो नि।
अब दिउँसो पनि यदि नदिने हो भने त झन् धेरै यहाँ त हाहाकार हुन्छ।
निजी क्षेत्र झन् सिस्टम कोल्याप्स हुन्छ, अ काइन्ड अफ system collapse हुन्छ नि, होइन र?
हो,
हामी त्यो अवस्थामा बाँचेको सत्य कुरा त हो त। कमसेकम यतिको कुरा त हामी टेक्निकल मान्छे, त्यहाँ काम गरेको मान्छेले बुझ्छौँ। यो यथार्थलाई बाहिर पन्छाएर खालि
धन्यवाद कुलमानलाई होइन, भारतलाई दिनु पर्थ्यो। यो मन्त्रीज्यूले फ्याक्ट भन्नुभयो
अब धन्यवाद त सबैलाई दिए हुन्छ, भारतलाई मात्रै किन दिने, सबै
होइन, उसले नदिएको थियो भने यो हुनै नि थिएन, उहाँले भन्नुभयो नि। त्यो त रियलिस्टिक ग्राउन्डको कुरा।
होइन उहाँलाई पनि। तर यो यथार्थ त तथ्य हो नि त। सूर्य जति पूर्वबाट उदाउँछ भन्ने तथ्य हो, यो तथ्य त्यति नै सत्य हो कि तपाईँ यसलाई चाहिँ जे जसरी व्याख्या गर्नु तथ्य तथ्य हो।
अब सरसर्ती मुकेश काफ्लेज्यू, तपाईँ अन्त्यमा पनि छु म, तपाईँले मलाई 4-5वटा कुरा यो 8-10 वर्षमा हामी त्यसो भए प्राधिकरण र विद्युतको सेक्टरमा गर्नुपर्ने कामबाट जुन मुख्य हाम्रो उद्देश्य हुनुपर्थ्यो त्यसबाट हामी पछाडि पऱ्यौँ, धेरै पछाडि पऱ्यौँ।
त्यसलाई त स्वीकार। 10 वर्ष पछाडि धकेलियो नेपालको, मैले भनेको नेपालको
10 वर्ष के के नगरी नहुने काम के के तपाईँले 4-5वटा बुँदा भनिदिनुहोस् त।
यही चिज हो नि। हामी 2002 मूल कुरा त बिजुलीकै हो। बिजुली भएन भने यहाँ के बिजुली र पूर्वाधार, बिजुलीसँग पूर्वाधार जोडियो नि।
पूर्वाधार।
तपाईँलाई 2022मै हामी चाहिँ आत्मनिर्भर हुनुपर्ने हाम्रो योजना अनुसार।
हजुर।
अब आत्मनिर्भर हुने कुरा तपाईँलाई 10 वर्ष पछाडि धकेलियो भनेपछि भारतबाट बिजुली आयात गर्ने कुरा त उस भारतको निगाहमा हामी बाँच्नुपर्ने अवस्था सिर्जना भयो कि भएन? उसले कतिखेर दिन्न भन्यो भने तपाईँ हामी के गर्न सक्छौँ? दिएन नि त अहिले। तपाईँ हामीले के गर्न सक्छौँ? हाम्रो यहाँ समस्या त क्रिएट भयो नि त। तर हामी आत्मनिर्भर हुन सकेको भए त त्योसँग हामीलाई मतलब हुन्थेन नि, हामी भारतलाई बिजुली बेच्थ्यौँ होइन। त्यस कारणले यो चिज त पछाडि धकेलियो नि। अझै 8-10 वर्ष तपाईँ यो समस्यामा अल्झिनु पऱ्यो भने जब बिजुली नै तपाईँसँग हुँदैन भने बाँकी मैले अघि भने जस्तो यसको मेन स्केलेटन मेरुदण्ड भनेको बिजुली हो, बिजुलीको उत्पादन हो। यो बिजुली नै तपाईँसँग भएन भने बाँकी सबै पारामिटर तपाईँको बिग्रिँदै गइहाल्छ नि।
त्यसो भए यो भिडले पुलपुल्याएको, जन्माइदिएको, बनाइदिएको एक खालको हिरो वा नायक वा देवताले चाहिँ घात नै गर्यो हामीलाई।
त्यसलाई अब धेरै इन्डिभिजुअलिस्टिकमा जाँदाखेरि त अब समस्या हुन्छ। उहाँ अब फेरि कार्यकारी निर्देशक पनि हुनु अहिले व्यक्तिगत रूपमा धेरै नजाउँ होइन।
हजुर।
हिजो पदमा रहँदाखेरि त्यो पदमा रहँदाखेरि हामीले
अनि तर फ्याक्ट त तपाईँले सत्य त सत्य भनिदिनु पर्यो नि त, जे हो।
सत्य त मैले फेरि भनिहालेँ, यो 8 वर्ष एउटै पार्टीले ऊर्जा मन्त्रालय नेतृत्व गर्यो, एउटै व्यक्ति विद्युत प्राधिकरणको नेतृत्वमा रह्यो। यसको कारणले नेपालको विद्युत क्षेत्र ऊर्जा भनेपछि फेरि समग्र आउँछ। नेपालको विद्युत क्षेत्रको विकास 10 वर्ष पछाडि धकेलियो।
अर्थात् तपाईँले भनेको एउटा लाइन अघि मैले सम्झेँ, हामीलाई विद्युत क्षेत्रलाई भारतको निगाहमा बाँच्ने परजीवी बनाइयो भनौँ न।
त्यो एउटा पारामिटर त छँदैछ, र अरू पनि चिजहरू छ, त्यो बिस्तारै बाहिर आउँदै जान्छ र जनताले सही र सत्य तथ्य थाहा पाउनेछन् भन्ने मेरो विश्वास छ।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
जुन हस्, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।